दर्शकवृन्द, यतिखेर हामी थापाथली सुकुमबासी बस्तीमा छौँ। बिहान 6 बजेदेखि नै थापाथली सुकुमबासी बस्ती खाली गर्नका लागि यहाँ सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेको थियो। नेपाल प्रहरी, सशस्त्र प्रहरी र महानगर प्रहरीहरूको बाक्लो उपस्थिति रहेको थियो। विगतमा पनि पटक पटक थापाथली सुकुमबासी बस्ती खाली गर्नका लागि महानगरले प्रयास गरे पनि कहिल्यै पनि सफल भएको थिएन। आज यहाँको दृश्य हेर्दाखेरि फरक माहौल देखिन्थ्यो। आज नेपाल प्रहरीले पनि यहाँबाट सुकुम्बासी बस्तीबाट सुकुम्बासीका सरसामानहरू सार्न नेपाल प्रहरीले पनि निकै सहयोग पुर्यायो र सुकुम्बासीहरूले पनि आज नेपाल प्रहरीलाई सहयोग गरेको छ। आज कसैले अवरोध गरेनन्, आज कुनै पनि नाराबाजी भएन, कसैले अवरोध गरेनन्, कुनै झडपको स्थिति पनि रहेन। निकै शान्तिपूर्ण तौरबाट थापाथली सुकुमबासी बस्ती खाली गर्नका लागि नेपाल प्रहरीले पनि सहयोग गर्यो। यसै गरी सुकुम्बासीहरूले पनि आज नाराबाजी गर्ने, कुनै असहयोग गर्ने काम गरेनन्। एकदम सौहार्दपूर्ण रूपमा सुकुम्बासी बस्ती खाली हुने क्रममा छ। अहिले पनि हामी दृश्यमा देख्न सक्छौँ, सुकुम्बासी बस्तीले बनाएका टहराहरूबाट सरसामान निकालिँदैछ। टहराबाट सरसामान निकाल्न नेपाल प्रहरीले पनि यतिखेर सहयोग पुर्याइरहेको छ। धमाधम थापाथली सुकुम्बासी बस्तीभित्र डोजर प्रवेश गरेका छन् र डोजरले धमाधम टहरा भत्काइरहेका छन्। हामी देखिरहेका छौँ सुकुम्बासीहरू आफआफ्ना सरसामानहरू सार्नका लागि लागिरहनु भएको छ। जे जति सरसामानहरू टहरामा राखिएका थिए क्रमशः उहाँहरूले बाहिर निकाल्नु भएको छ। र हामीले भर्खरै महानगर प्रहरीका प्रमुखसँग पनि कुराकानी गऱ्यौँ, यहाँबाट कहाँ राखिनेछ भनेर उहाँसँग जिज्ञासा राखेका थियौँ। सुकुम्बासीहरूलाई यहाँबाट सुरुमा दशरथ रङ्गशालाभित्र राखिनेछ, त्यसै गरी किर्तिपुरको सुन्दरी घाटमा त्यहाँ पनि राखिनेछ र सही सुकुम्बासीहरूलाई पहिचान गरेर उहाँहरूको व्यवस्थापन गरिनेछ, बन्दोबस्त गरिनेछ। सुकुम्बासीहरू अहिले एक खालको डर, त्रास, अन्यलको मुडमा त हुनुहुन्छ नै। उहाँहरू अझ केही राम्रो व्यवस्थापन होला भनेर त्यो आशा पनि उहाँहरूमा हामी देख्न सक्छौँ। सुकुम्बासीहरूले आफैले आफ्ना सरसामानहरूलाई पोकोमा राखेर उहाँहरू बाहिर राखिरहनु भएको छ। महानगर प्रहरी, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत कर्मचारीहरू यहाँ आउनुभएको छ, यहाँको व्यवस्थापनका लागि लाग्नुभएको छ।
यहाँबाट कोही जान चाहनुहुन्छ भने उहाँहरूलाई गन्तव्यमा पुर्याउने काम पनि हाम्रो सवारी साधनले गरिरहेछ।
घन्टामा इको 1 सर। रोजर बडा।
र यदि कसैको बस्ने गन्तव्य छैन, स्थान छैन, होमलेस हुनुहुन्छ भने उहाँहरूलाई हामीले यहाँबाट के अरे दशरथ रङ्गशालामा राखेर त्यहाँबाट राधा स्वामी सत्सङ्ग सुन्दरी घाट किर्तिपुरमा हामीले बस्ने व्यवस्था मिलाएको छौँ।
केही थपेर सच्याएर आएको छ अरे सर, उहाँलाई यता लिन आउनु भन्नु पर्ला तालेश्री सरको सम्पर्कमा। एउटा तिनपुरीमा छ। माइक किन छ, कोटेसन गर्नु नि तपाईँले त्यहीँबाट सिधै। नम्बर छैन तपाईँसँग?
अहिलेसम्म सुन्दरी घाटमा जान्छु भन्ने एकजना पनि भेटिनु भएको छैन।
रोजर सर, छ छ। रोजर।
र रङ्गशालामा हामीले आमा र बच्चा एउटा लिएर गएका छौँ। उहाँहरूलाई ल हिँड्नुहोस्, हामीले व्यवस्था गरेको ठाउँमा बसौँ भन्दाखेरि उहाँ पनि आफ्नो गार्जियन बोलाएर जाँदै हुनुहुन्छ। भनेपछि वास्तविक होमलेस हाम्रो केही पनि छैन भनेर व्यवस्था गर्दा पनि कोही भेटिनु भएको छैन।
सहज रूपमा खाली भइरहेछ त्यसो।
बल प्रयोग गर्नु परेको छैन।
बल प्रयोग भन्नाले यसो आउनुहोस् भत्काइदिनुहोस् त कसले भन्थ्यो र हामी हाम्रो अब सार्वजनिक प्रोपर्टी खाली गर्नमा अवरोध चाहिँ भएको छैन।
त्यसो अब यो महानगरले चाहिँ यो मानवीयताको कुरा पनि उठाएको छ होइन। अब मानवीयता भनेको अब के के कुरा चाहिँ अब चाहिँ व्यवस्था गर्दैछ, कसरी चाहिँ गर्दैछ?
त्यसमा एकदम संवेदनशील छौँ हामी। त्यसमा हाम्रो कार्यवाहक प्रमुखज्यूले पनि, काठमाडौँ महानगरपालिकाको कार्यवाहक प्रमुखज्यूले पनि त्योमा न्यूनतम मानवीय संवेदना चाहिँ एकदम विचार पुर्याउनु होला भनेर हामीलाई निर्देशन नै दिनुभएको छ।
रोजर, त्यो तपाईँको त्यो बकेटको त्यो टाउको माथि छ, त्यही अनुसारको अब एउटा मात्रै कोठा बाँकी हो।
सोही बमोजिम हामीले कसैलाई धरपकड गर्ने, तानातान गर्ने त्यो हामीले काम केही पनि गरेनौँ। कसैले कोही कसैको सवारी साधन छैन, कहीँ जान गन्तव्यमा जान चाहनुहुन्छ भने उहाँलाई ससम्मान बोलाएर हाम्रो गाडीमा राखेर हामीले पठाउँछौँ।
विनोद साहब यता आउनु त, विनोद साहब।
र कोही अब स्थान छैन भन्ने आउनुहुन्छ भने उहाँलाई पनि हामी स्थानको व्यवस्था गर्छौँ।
यो कहिलेसम्म सक्नुहुन्छ तपाईँले?
अब हेर्दै जाउँ अहिले कसरी समयको अब आङ्कलन गरौँ होइन। अब चारवटा मेसिनहरू प्रयोग भइरहेछ, पुगेन भने र हामी थप पनि मगाउँछौँ। अब यसले कति घन्टा लाग्छ भन्ने कुरो अहिले काम गराएको यो परिस्थितिबाटै हामीले अनुमान लगाउन सक्छौँ, केही घन्टा लाग्न सक्छ।
कति सङ्ख्यामा घर थियो, अहिले कति बाँकी छ?
ठ्याक्कै मलाई डाटा थाहा छैन है। अब यहाँ लगभग 100वटा भन्दा बढी भत्किसकेको छ।
अनि जस्तो
अब कतिसम्म छ, अब हामी भत्काउँदै हेर्दै जान्छौँ।
अहिले तपाईँहरूले रङ्गशालामा राख्ने भन्नुभएको छ यहाँ, आश्रय नपाउने उहाँहरूलाई खानपानको यो अरू सुरक्षाको व्यवस्था चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
त्यही त सम्पूर्ण व्यवस्था राधास्वामी सत्सङ्घको कार्यालयलाई हामीले पत्राचार गरेर अनुरोध गरेर उहाँहरूले हामीलाई अनुमति दिनुभयो। किर्तिपुरको सुन्दरी घाटमा हामीले त्यहाँ व्यवस्था गरेका छौँ, खाने बस्ने सबै छ। तर अहिलेसम्म त्यहाँ जान्छु भन्ने व्यक्ति नै भेटिनु भएको छैन।
अनि मतलब मैले भनेको चाहिँ जस्तो रङ्गशालामै अहिले होल्डिङ सेन्टरमा त्यहाँ पनि त व्यवस्थापन त गर्नु पर्ला, बिहान बिहानदेखि लगिएको छ।
बिहानदेखि हामीले त्यहाँ लगेर केही प्रारम्भिक खानेकुरा त्यहाँ राखेका छौँ, खान चाहनेलाई पानी र प्रारम्भिक खानेकुरा हुन् भनौँ न, बिस्कुट चाउचाउ होइन, त्यसपछि आएर पानी, त्यस्तोलाई त्यो किसिमले व्यवस्था गरिएको छ।
हजुर, बच्चाहरू होलान्
र अहिलेसम्म अब कोही छँदै जानु भएको छैन, जम्मा दुईजना जानुभएको छ बच्चा र आमा रङ्गशालामा।
त्यहाँ रङ्गशाला।
उहाँ पनि अब म सेन्टरमा जाँदिनँ, आफ्नै घरमा जान्छु, आफ्नै गार्जियन कहाँ जान्छु भनेर उहाँ त्यतातिर अग्रसर हुनुहुन्छ।
Extreme Energy Drink.
थापाथली बाहेक मनोहरा र अन्य ठाउँमा कहाँ कहाँ काम हुँदैछ सर आज?
अहिले माइकिङ गर्ने काम मनोहरा र गैरी गाउँमा भइरहेछ, अरू एक्सन त्यहाँ भएको छैन।
हजुर,
यही टिम गएर एक्सन गर्ने हो, यहाँ सकेपछि जाने हो।
आजै खाली गरिन्छ त्यो पनि?
अथवा यहाँ सहज परिस्थिति अझ हुँदै गयो, यहाँ काम अब घट्दै गयो भने केही काम यता केही काम त्यता, त्यसरी पनि हामी गर्न सक्छौँ।
त्यहाँ पनि आज नै खाली हुने काम हुन्छ?
यस्तो छ, यहाँ मैले एक्लैले नेतृत्व गर्दैन होइन, यहाँ जिल्ला प्रशासन कार्यालय, सहरी विकास मन्त्रालय लगायतको सम्पूर्णको टिम छ, हामी सल्लाह गर्छौँ होइन, त्यहाँका प्रतिनिधि हुनुहुन्छ। अब यहाँ गर्दै गर्दा उता पनि जाने कि भन्ने हाम्रो छलफल र सहमति भयो भने हामी त्यसरी दुई टिम बनाउन पनि सक्छौँ। अब यहीँबाट सकेर पनि जान सक्छौँ, त्यो अहिले छलफलकै विषय छ।
बिना कुनै अवरोध तपाईँहरूले बस्ती हटाउन सक्नुभयो होइन यो पटक?
अवरोधै नभएको अब आउनुहोस् गर्नुहोस् भनेको परिस्थिति पनि होइन होइन, बल प्रयोग गर्नु परेको परिस्थिति पनि होइन। यसलाई मध्यस्थता हिसाबले विन विनको सिचुएसन भयो। यहाँ बस्न चाहनेले पनि सार्वजनिक जग्गा अतिक्रमण गर्नु हुँदैन भन्ने मानसिकता राख्नुभयो र हामीले पनि खाली गर्नुपर्छ भन्ने सोच राखेका कारणले गर्दा दुवै पक्ष विन विन सिचुएसनमा गएको मैले बुझेको छु।
निकाल्नै पाएन।
ए, के के सामानहरू छ हजुरको?
सबैमा पलाइहरू थियो नि त राम्रो राम्रो।
हजुर
अब यहीँ बसेको भनेर हामी सबै अब हामी त सधैँ हामी सुकुम्बासी हो, हेर्नु हाम्रो केही पनि छैन, हाम्रो जमिन जग्गा केही पनि छैन।
हजुर
मेरो बुढा सुकुम्बासी हो, हेर्नु केही पनि छैन।
हजुर हजुर।
त्यही भएर यस्तोमा आएर बस्यो। यहाँ आएर बस्दाखेरि सबै हामीले सामान जोडेर बस्यौँ होइन। अब बसेको पनि हामी त 20 वर्ष भइसक्यो यहाँ आएर बसेको। अनि बालेनले भन्थ्यो जनतालाई हामी सुरक्षित गर्छौँ, राम्रो गर्छौँ भन्यो। अहिले यस्तो गर्यो, भोलि हो नि त आउने त यहाँ। हामी त सामान निकाल्ने हो, राम्रो गरी जाने हो, यहाँ बस्छु त भनेको थिएन।
के के सामान छ? कुखुरा पाल्नु भएको छ क्या हो?
छ कुखुरा पनि छैन, धेरै छैन, अलिअलि भर्खर छ, 4-5 बच्चा छ होइन, म उया छ।
कतिवटा कुखुरा छ? अरू के के सामान छ?
अरू सामान सबै मेरो भुसुको पारिहाल्यो, निकाल्नु पाएन।
ए, डोजरले हानिहाल्यो?
त्यसो गर्नु हुँदैन थियो। हेर्नु हामी त जान्छौँ, बस्दैन भनेको थियो होइन, छोडिदिने भनेको। भोलिसम्म म्याद थियो हाम्रो, भोलिसम्म। अनि हामी चाहिँ राम्रो गरी लिएर जाने, अब सामान जहाँ जान्छौँ उहाँ हामी बस्छौँ भनेर भनेको थियो। अब एक्कासी आज ल्यायो, लो हेर्नु त धोधो ल्यायो,
सामान सार्न नपाउँदै, सामान बाहिर निकाल्न नपाउँदै डोजर लागिहाल्यो?
लागिहाल्यो अहिले हेर्नुहोस्।
ए
त्यसो गर्नु हुँदैन थियो नि त। तर मैले भनेको छ, हामी त बुढा पाएको हो, म सरकारको वृद्ध भत्ता पनि खाइसकेको छ हेर्नु। अनि बालेनलाई त भनेको छ, म त 6 महिना पनि नटेक्नु,
हजुर।
6 महिना पनि टेक्नु नपाऊ बालेनले, हामीलाई पाप गर्यो यसै गरी जनतालाई रुवायो। र मेरो त 6-7 जना छ, छोरी ज्वाइँ पनि, छोरा, मेरो बुढो सबै सँगै यहीँ छ।
कतिजनाको परिवार छ हजुरको? हजुरको नाम?
मेरो रिता मगर हो, रिता मगर।
रिता मगर हो।
हजुर हामी म त 70 वर्षको हजुर, तर मान्छेले पत्याउँदैन
कति वर्ष पुग्नुभयो हजुर? 70 पुगिसक्नुभयो?
कति समयदेखि भयो यहाँ बस्नुभएको?
मलाई। म बसेको यहाँ 20 वर्ष भयो।
ए, अब जाने ठाउँ कहीँ छ कि छैन?
छैन। अब कहाँ मेरो यहाँ अलि मालीहरू हुनुहुन्छ, हामीलाई के यसो सहायता गरे, उहाँहरू चाहिँ अहिले जाँदैछ, बस्ने ठाउँ हेर्ने आउने भनेर जानुभएको छ।
कोठा खोज्न जानुभएको छ?
बस्ने चाहिँ बाहिर कोठा, हामी यस्तो सामान लिएर कोठामा बस्नु मिल्दैन।
ए ए
पहिला पनि बसेको हुनु चाहिँ म कोठामा त म त पहिला 25 वर्ष भयो बस्यो म कोठामा।
अनि यहाँ चाहिँ हामी अब दुःखी मान्छेले बस्नु पाउँछ अरे भनेर यहाँ आयौँ होइन, आएर बसेको 20 वर्ष भइसक्यो।
यो सुकुम्बासी बस्तीमा विशेष गरी बालबालिका, अपाङ्ग, गर्भवती र बिरामी व्यक्तिहरूका लागि भने अलिकति कठिन भएको छ। अन्यले आफ्ना सामानहरू बाहिर सार्न, प्याक गर्न काम गरिरहनु भएको छ। कतिपयको सरसामान सुरक्षित रूपमा बाहिर ल्याइएको छ भने कतिपयको सामान बाहिर ल्याउने क्रममै डोजर चलेपछि समस्या सिर्जना भएको छ। नेपाल प्रहरी सुकुम्बासीभित्र पसेर जो सुकुम्बासीहरू हुनुहुन्थ्यो उहाँहरूसँग एक खालको समन्वय गरिरहनु भएको छ, बाहिर सर्नका लागि सहयोग गरिरहनु भएको छ। सामान सार्ने लगायत उहाँहरूलाई जहाँ उहाँहरूलाई लग्नुपर्ने हो त्यहाँसम्म पुर्याउन सहयोग गरिरहनु भएको छ। एउटा कुरा, सुकुम्बासीभित्र हामीले तस्बिरहरू लिन खोज्दा उहाँहरूले चाहिँ अलि मजाले खुल्नु भएको छैन। धेरैले आफ्नो अनुहार कपडाले छोप्ने, धेरै आफ्नो अनुहार कपडाले छोप्नु भएको छ। उहाँहरूलाई अलि अप्ठ्यारो र असहज महसुस भएको छ। क्यामेरामा त्यति खुल्न चाहिरहनु भएको छैन।